एक दिन एउटा टिचरले नि पढाएछ अरे इलेक्ट्रिसिटीको विषयमा। अब अलिकति ताजा त नभइन होला जस्तो पो भयो। विद्युतीकरण, इलेक्ट्रिसिटीको विषयमा स्कुलमा पढाएछ। अचानक एक दिन सोध्नुभयो अरे टिचरले, लु भन, बुझेको जस्तो गर्ने, टाउको हल्लाउनेलाई सोधेछ अरे। तैँले भन, हामीले के विषयमा पढ्दैछौँ? जुरुक्क उठेर, सर, इलेक्ट्रिसिटी। खासमा चाहिँ इलेक्ट्रिसिटीको विषयमा। इलेक्ट्रिसिटी भन्दा छपल्ट सोद्धा पनि त्यसै भनिरहेछ। सरले, तेरो पापा छ घरमा भने, अँ, बोलाएर ले भोलि। अनि भोलि बाउलाई बोलाएर ल्याएछ। अनि भनेछ, किन बोलाउनु भयो सर? सबै स्टुडेन्टले इलेक्ट्रिसिटी भन्छ, तपाईँको छोराले चाहिँ इलेक्ट्रिसिटी भन्छ, यसले किन हामीलाई दिल्लगी गर्छ? बाउ छक्कै परेछ। अनि बाउले अनुरोध गरेछ, सर, अब यसलाई केही नगरिदिनु, किनभने यसको क्यापेसिटी नै यति हो। खासमा के भन्नु खोजेको?
क्यापेसिटी। आयो,
सर छक्कै परेछ, होइन, यसको बाजे छ घरमा भने त हुनुहुन्छ भने पठाइदिनु त।
बाजेले के भन्नु?
फेरि भोलि बाजेले दुःख पाएछ। अनि बाजेले, हजुर किन बोलाउनु भयो सर? हिजो उसको बाउलाई बोलाउनु भयो, मेरो नाति केटोले के गल्ती गर्यो? फेरि सरले भन्नुभएछ, सबैलाई इलेक्ट्रिसिटीको विषयमा पढाएको, सबैले इलेक्ट्रिसिटी भन्छ सोद्धा, तपाईँको नातिले इलेक्ट्रिसिटी भन्छ, उसको बाउलाई हिजो बोलाइ पठाएको, उसले पनि क्यापेसिटी भनेर फर्क्यो। यो के भएको? यो बाउ छोराको मुख लाग्दैन भने फेरि बाजे पनि निकै घोरेछ। अनि उहाँले भनेछ, के गर्नु सर, अब यस्तै छ यिनीहरूको हालत, यिनीहरूको अवस्था यस्तै छ र म तपाईँलाई रिक्वेस्ट गर्छु, दया गरिकन यो कुरोलाई पब्लिसिटी नगरिदिनु है।
आयो पब्लिसिटी।
खासमा चाहिँ के भनेको?
पब्लिसिटी।
पब्लिसिटी भनेको पब्लिसिटी नगर्नु भनेको। सर साह्रो टेन्सनमा भएछ। पढा लेखा मान्छेहरू छ गाउँमा भन्दा साइला सर छ भन्दा। साइला सर गएछ फेरि पर्सिको दिन, नमस्ते सर, के भयो हाम्रो यो स्टुडेन्टले के गर्यो? फेरि भन्नुभएछ, सबैले इलेक्ट्रिसिटी, सबैले इलेक्ट्रिसिटी भन्छ, तपाईँको गाउँलेले इलेक्ट्रिसिटी भन्छ, फेरि बाउ आयो क्यापेसिटी भनी, हिजो बाजेले पब्लिसिटी नगरिदिनु भनेर फर्क्यो। अनि सम्झाउनु नि भनेको थियो अरे। सरलाई रिस उठेछ अरे, के कुरा गर्नुभएको, यो तिनैजना युनिभर्सिटी त गएको छैन।
युनिभर्सिटी।
अनि मलाई चाहिँ के डर लाग्यो भन्दा गर्दा नि, मैले तपाईँलाई भनेको थिएँ, निराश हुने, अल्छी लाग्नेले मात्रै भन्नु ल, हालेलुया भनेको सबले भनिदिनु भयो। अनि म त त्यो साइला सर जस्तो पो भएको छ।